नमस्कार, म अर्जुन ज्ञवाली। सरकारले सामाजिक सञ्जाल बन्द गरेको विरोधमा 28 वर्षभन्दा तलका युवाहरूको आन्दोलन आजदेखि प्रारम्भ हुँदैछ र त्यो आन्दोलनभन्दा पूर्व काठमाडौँ महानगरपालिकाका मेयर जसले स्वतन्त्र रूपमा विजय हासिल गर्नुभएको थियो, उहाँको सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति आएको छ। किनभने 28 वर्षभन्दा तलका यो युवाहरूको आन्दोलन यो मुलुकको नवनिर्माणका निमित्त हो र त्यसलाई भजाउनका निमित्त कुनै पनि पार्टीका नेता, प्रतिपक्षी दलका नेता या कोही पनि नजाउन्। किन भन्दा सम्भवतः उनीहरूको अगाडि म पनि बुढो भइसकेँ, त्यसकारण म पनि त्यहाँ उपस्थित हुन्न भने। यो धारणा जो काठमाडौँ महानगरपालिकाका मेयर वालेन शाहको आएको छ, मेयर वालेन साह तिनै व्यक्ति हुन् जसले अब यो समर्थन आएको छ। म यहाँनिर जान चाहन्छु किनभने यो आन्दोलनलाई वालेन शाहले खुल्ला रूपमा समर्थन गरेका छन् र वालेन साह आफू अनुपस्थित हुने कुरो जनाएका छन्। वालेन साह तिनै मेयर हुन् जो पहिलो विजय भइसकेपछि उनी सैनिक हेडक्वार्टर गए र गत चैत 15 गते राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले गरेको तीन कुनेको कार्यक्रममा जुन घटना घट्यो त्यो घटनापछि वालेन साह तिनै व्यक्ति हुन् जसले पत्र निर्मल निवासलाई काटे। जबकि जसरी अहिले सामाजिक सञ्जाल मार्फत वालेन शाहले आजदेखि प्रारम्भ भएको आन्दोलनलाई समर्थन गरेका छन्, तीन कुनेको राज संस्था पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलनलाई राजा ज्ञानेन्द्रले त्यसरी समर्थन गरेको अभिव्यक्ति पनि कहीँ कतै पाइँदैन थियो। यस अर्थमा यो आन्दोलन यदि नियन्त्रणभन्दा बाहिर गयो भने हिजो निर्मल निवासलाई पत्र काट्ने वालेन शाहलाई राज्यले कारवाही गर्ने कि नगर्ने, यो एउटा प्रश्न चिन्ह चाहिँ खडा छ। अनि किनभने तीन कुने घटनापछि राजालाई पत्र काट्ने वालेन शाहले यो आन्दोलनलाई उनले समर्थन गरेका छन्। यो लगभग मैले योभन्दा अगाडि पनि तपाईँहरूले कति हेर्नुभयो, मैले भिडियो बनाएको थिएँ। अब मैले यो बनाउनुको कारण के हो भन्दा नयाँ पुस्ताले अत्यन्तै बुझ्न जरुरी छ। सेन्टिमेन्टमा नयाँ पुस्ता जानु भनेको त्यो घातक हुन्छ। जसरी 46 सालमा देशलाई 18 महिना नाकाबन्दी लगाएर एउटा घातक व्यवस्था भित्र्याइयो र 62-63 पछि अर्को घातक व्यवस्था भित्रियो। हुन त यसलाई उनीहरूले लोकतन्त्र र गणतन्त्रको कुरा गर्छन्। गणतन्त्र त अफगानिस्तानमा पनि आएको थियो। नयाँ युवाले बुझ्न जरुरी छ। म यो एकदम नयाँ युवाको लागि जो एउटा पङ्क्ति छ त्यो पङ्क्ति कस्तो छ भने व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भन्ने छ। जुन विकृति 46 सालमा 18 महिना नाकाबन्दी लगाएर यो देशभित्र भित्र्याइयो र 62-63को केमालवादी आन्दोलन जो इन्डो पश्चिमाले गराए, त्यो परिवर्तनको जगमा तपाईँहरूले अवस्था परिवर्तन गर्न सक्नुहुन्न। त्यसले परिवर्तन व्यवस्थाकै परिवर्तन हो। यो नयाँ युवाहरूले बुझ्न जरुरी छ। तर पश्चिमाहरूले अहिले के लगाएका छन् भने उनीहरूले व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन भनेका छन्। त्यो स्वतन्त्र पार्टीमा पनि त्यही एजेन्डा चाहिँ प्रवेश गरेको छ र अहिलेको यो नयाँ युवाहरूमा पनि उनीहरूले त्यस किसिमको एजेन्डा उनीहरूले चाहिँ अगाडि सारेका छन्। यो त विशेष त अमेरिकन युथ काउन्सिल र तपाईँ फेरि अर्को के नझुक्किनु होला भने अमेरिकन युथ काउन्सिल सँगसँगै त्यहाँ आरएसएस पनि जोडिएको छ है। यो सबभन्दा बढी आफूलाई राजावादी र हिन्दूवादी भन्नेहरूले बुझ्नुपर्ने कुरा के हो भने अमेरिकन युथ काउन्सिल सँगसँगै आरएसएस पनि जोडिएको छ। जस्तो वालेन शाहसँग आरएसएस जोडिएको छ, जस्तो महेश बस्नेतसँग आरएसएस जोडिएको छ एमालेको उसमा भन्नुहुन्छ भने, जस्तो नेपाली कङ्ग्रेसभित्र गगन थापादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेसम्म उनीहरू आरएसएससँग जोडिने प्रयत्न उनीहरूले पटक पटक गरिरहेका छन्। उनीहरू धार्मिक आस्था भएर कुम्भ मेलामा गएका होइनन्, यो कुरा बुझिराख्नुहोस्। अमेरिकन युथ काउन्सिल र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ यो जोइन्ट रूपमा जान खोजिरहेको छ। यो एकदमै खतरनाक छ, हैन? यो अत्यन्तै खतरनाक छ तपाईँको के भन्दा ग्लोबल पोलिटिक्स र नेपालको अहिलेको भू राजनीतिक परिस्थितिमा। किन ठ्याक्क जेलेन्स्की मोडलमा लैजान खोजेका छन् उनीहरूले कल्चरल, किन कल्चरल मुभमेन्ट उठ्ने बित्तिकै त्यसले एकीकरणको लिगेसी खोज्छ नेपालको सन्दर्भमा। त्यो एकीकरणको लिगेसीतर्फ एजेन्डामा केन्द्रित नहोस् भन्नका निमित्त यस किसिमका एजेन्डाविहीन मुभमेन्टहरू पटक पटक उठाउने प्रयत्न भएको छ र यस पटक उत्रनुभएका युवाहरूको भ्रष्टाचार विरुद्धको तपाईँहरूको आन्दोलन पनि उपयुक्त छ। अहिलेका पार्टी र यो प्रवृत्तिका विरुद्धको तपाईँहरूको आन्दोलन पनि सकारात्मक छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर प्लेन उडाइसकेपछि तपाईँलाई ल्यान्ड गर्ने ठाउँ चाहिन्छ। तपाईँको प्लेन उड्यो, तपाईँले ल्यान्ड कहाँ गर्नुहुन्छ? तपाईँको ल्यान्ड गर्ने भूमि के हो? त्यो ल्यान्ड गर्ने भनेको एजेन्डामा हो। तपाईँहरूको एजेन्डा के हो? अब यहाँ लगाइएको छ अवस्था परिवर्तन हो, व्यवस्था होइन भनेको। यो व्यवस्था नै गलत जगबाट आएको छ। अब नयाँ पुस्तालाई त यो कुरा जानकारी छैन। नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ र एजेन्डामा प्रवेश गर्न जरुरी छ। त्यो नेपाल एकीकरणको लिगेसीको एजेन्डा हो। त्यो एजेन्डा भनेको पृथ्वीपथ र वैदिक समाजवादी यात्रा नै हो, त्योभन्दा बाहिरको एजेन्डा। त्यसकारण यहाँ अमेरिकन युथ काउन्सिलले अब लबिङ गरेकाहरू पनि एजेन्डामा छैनन् र यता तपाईँको के भन्दा कल्चरल एजेन्डा कब्जा गर्न आएको राष्ट्रिय स्वयंसेवक सङ्घ पनि एजेन्डामा छैन र दुइटैको नसो एकै ठाउँ छ। त्यसले आजबाट प्रारम्भ हुने आन्दोलनलाई हामीले अहिलेका शासक विरुद्ध, लोकतन्त्रको नामका यी तानाशाही प्रवृत्तिका विरुद्ध र भ्रष्ट प्रवृत्तिका विरुद्ध युवाहरूको यो जागरणलाई हामीले सकारात्मक रूपमा लिँदै तपाईँहरूले राष्ट्रिय हितको पक्षमा र त्यो एजेन्डामा तपाईँहरू आउन जरुरी छ। अन्यथा यो आन्दोलन दिशाविहीन हुन्छ र यसको परिणाम के हुन्छ भन्दा, जसरी राज संस्था पुनर्स्थापना आन्दोलनको परिणाम के भयो भने राज संस्था पुनर्स्थापना आन्दोलनको लक्ष्य थियो एकीकरणको लिगेसीको राजतन्त्रको व्यवस्थापन सहितको के भन्दा परिवर्तन। तर कस्ता व्यक्तिहरू त्यहाँ नेतृत्वमा पुगेका थिए भन्दा पश्चिमा एजेन्टहरू, हैन, पश्चिमा एजेन्टहरू, कोही नाति राजा, कोही बेबी किङ, कोही नवीन समझदारी, हैन, यस किसिमको एजेन्डा, पश्चिमा एजेन्डामा त्यो मुभमेन्टलाई नियन्त्रण गरेर आफ्नो हित अनुकूल प्रयोग गर्न खोज्दा त्यो स्थगित भएको अवस्था छ, हैन। त्यसले एजेन्डाविहीन मुभमेन्ट अर्थात् एजेन्डाविहीन आन्दोलनले दिशा दिँदैन, त्यसले ल्याउने अराजकता मात्रै हो। अब आजदेखिको आन्दोलनका पछाडि, हैन, अब समर्थन वालेन शाहजीको आयो। अब यहाँ प्रश्न वालेन शाहजीको मात्र होइन, वालेन शाह निर्माण गर्ने शक्ति केन्द्रको पनि समर्थन हो त्यो, हैन। यो त के भन्दा व्यक्तिको होइन नि त। हिजो वालेन शाहलाई जुन शक्ति केन्द्रबाट स्थापित गरियो त्यो शक्ति केन्द्रको पनि यो आजदेखि प्रारम्भ हुने आन्दोलनप्रतिको समर्थन यस अर्थबाट बुझ्नुपर्ने हुन्छ। र यो आन्दोलनमा यदि कुनै घटना घट्यो भने, हैन, यो आन्दोलनमा यदि कुनै क्षति भयो भने त्यसको जिम्मेवारी स्वाभाविक रूपमा वालेन शाहले लिनुपर्छ प्रष्ट रूपमा, किनभने वालेन साह तिनै व्यक्ति हुन् जसले हिजो चैत 15 मा निर्मल निवासलाई पत्र काटेका थिए, हैन। किनकि जबकि त्यो आन्दोलनमा निर्मल निवासको घोषित कहीँ पनि देखिँदैन, किनभने जस्तो त्यो त राजतन्त्र पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलन हो, हैन। तर वालेन शाहले त्यसमा के भन्दा सरासर निर्मल निवास केन्द्रित गरे भनेपछि आजदेखि प्रारम्भ हुने आन्दोलन, हैन, यो आन्दोलनको जिम्मेवारी स्वाभाविक रूपमा यसलाई समर्थन गरेको हिसाब किताबले वालेन शाहले लिनुपर्दछ र यसबाट उनी भाग्न चाहिँ पाउँदैन, हैन, प्रष्ट रूपमा। किन भन्दा त्यहाँ उपस्थित हुनु र नहुने कुराको छैन, किनभने सामाजिक सञ्जाल मार्फत उनको समर्थन आइसकेको अवस्था छ। आइसकेको अवस्थामा यसका पछाडि उनी छन्, उनीभन्दा पछाडि उनलाई जस्तो हिजो बालेनजीलाई जुन शक्ति केन्द्रले स्थापित गर्यो, अर्थात् काठमाडौँ महानगरपालिका, नेपालको राजधानी जस्तो महानगरपालिकाको उहाँलाई मेयरसम्म ल्याइ पुर्यायो, त्यो शक्ति केन्द्र बालेनजीभन्दा पछाडिको होला, तर यसको स्वाभाविक रूपमा नेतृत्व उहाँले गर्नुभएको छ भन्ने कुरा उहाँले सामाजिक सञ्जालमा सम्प्रेषण गरेको अभिव्यक्तिबाट हामीले बुझ्नुपर्ने हुन्छ र यो जोड र कोणबाट हामीले बुझ्नुपर्ने हुन्छ। यो मैले पहिले पनि भनेको थिएँ, यसका पछाडि भू राजनीतिक टकराव छ, हैन। अब दुई तिनवटा कुरा हेर्नुहोस्। अब आन्दोलन चर्कन्छ भने काङ्ग्रेस, एमाले र माओवादी विघटन हुने कुरामा कसैले पनि रोक्न सक्दैन र रोक्न सक्ने अवस्था छैन। त्यसपछिको परिस्थिति कसरी जान्छ त्यो अर्को पार्ट रह्यो। त्यो किन छैन भने काङ्ग्रेस, एमाले र माओवादी तिनटै शक्ति पश्चिमा नेटवर्क मार्फत बनाइएको, चाहे काङ्ग्रेसको सोसलिस्ट धारा होस्, माओवादीको युएसएडका कर्मचारी प्रचण्डले सुरु गरेको रिमको दिशा निर्देशमा चलाइएको हिंसा होस् या नेकपा एमालेको एनजिओ सञ्जाल। अब यति बेला तपाईँको पश्चिमालाई पनि इन्डियालाई पनि यी तिनटै किन चाहिएन? धेरै लागेको होला जस्तो यो आजबाट प्रारम्भ भएको आन्दोलनका पछाडि पश्चिमा मात्रै छ, होइन, त्यसमा इन्डियाभित्रको पश्चिमा पनि छ। तपाईँहरूले यो बुझिराख्नु होला, होइन, इन्डियाभित्रको पश्चिमा पनि छ र यसभित्र राष्ट्रिय स्वयंसेवक सङ्घ पनि छ। हिजो वालेन शाहजीलाई निर्वाचन जिताउनका निमित्त सबैभन्दा भूमिका र लबिङ गर्नेहरू को हुन्? विशेषतः आरएसएससँग जोडिएका पात्रहरू पनि वालेन शाहलाई निर्वाचनमा निर्वाचित गराउनका निमित्त जोडतोडका साथ लागेको कुरा तपाईँ हामीले हेर्न सक्छौँ, जो आरएसएसको कनेक्सन पश्चिमासँग छ। जस्तो हाम्रो भीम उपाध्यायजीहरू खुल्ला रूपमा वालेन शाहजीको पक्षमा उभिनु भएको, होइन। यो त तपाईँको तिनकुने घटनापछि निर्मल निवासलाई पत्र काटेपछिको हो, नभए दरबारिया जो इन्डो पश्चिमा परास्त मण्डलीहरू र कथित राजावादी आवरणका, होइन, उनीहरू पुरै वालेन शाहको समर्थनमा नै उनीहरू चाहिँ उभिएका। अब तपाईँको नवराज सुवेदीजीले त आन्दोलनभन्दा पूर्व कतिसम्म भन्नुभएको थियो भन्दा अबको प्रधानमन्त्री वालेन साह भन्नुभएको, राज संस्था पुनर्स्थापना संयोजन समितिका संयोजक नवराज सुवेदीले अबको प्रधानमन्त्री वालेन साह जस्तो भनेर अन्तर्वार्तामै भन्नुभएको छ। उहाँ त कच्चा त होइन, राष्ट्रिय पञ्चायतको अन्तिम अध्यक्ष हो, सूर्यबहादुरसँग बसेर लामो राजनीति गर्नुभएको, होइन। जब निर्मल निवासलाई वालेन शाहले पत्र काटिसकेपछि मात्र यो तब्का अलिकति झस्किएको। तर निर्मल निवासलाई पत्र उनले चाहिँ नि बालेनले कहाँबाट काट्यो भन्दा उनलाई तयार गर्ने शक्ति केन्द्रको आदेश तामेली गर्दै उनले चाहिँ पत्र काटेको अवस्था।
र यो आन्दोलनका पछाडि पनि मैले भने नि, आजदेखि प्रारम्भ भएको 28 वर्षभन्दा तलका युवाहरूको यो आन्दोलनका पछाडि पनि हिजो जुन शक्तिले वालेन शाहलाई काठमाडौँको मेयरसम्म निर्वाचित गरायो त्यो शक्तिले गराएको छ। र अब यो आन्दोलनको स्वरूप के हो भन्नुहुन्छ भने, जस्तो यो आन्दोलनको तपाईँको एजेन्डा के हो भन्दा अहिलेको भ्रष्ट सरकार है, भ्रष्ट सरकारका छोराछोरी यो सबै बहिष्कार गरौँ र नयाँ युवा, ठ्याक्कै युवा युवा भन्ने आएको छ कि यो खतरनाक छ कि एजेन्डा आन्दोलनकारीसँग अरू छैन। र अहिले विषयवस्तु बनाइएको छ सामाजिक सञ्जालको प्रतिबन्धलाई, होइन, यो एउटा पार्ट मात्रै हो है। त्यसैले यो दुईटा कुरामा केन्द्रित छ यो आन्दोलन, होइन। किन यो आन्दोलनलाई एजेन्डामा लैजान सकिएन भने यो दुईटा विषयमा केन्द्रित छ यो आन्दोलन। एक, पहिलो अहिलेका काङ्ग्रेस एमालेहरूलाई विस्थापित गर्ने, होइन, त्यो ग्रासरुट मिसन हो। जस्तो विगतमा वालेन शाह, हर्क साम्पाङ र गोपी हमालहरूले काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गरेर निर्वाचित हुनुभयो नि उहाँ, होइन, उहाँ फेरि चान्चुन ठाउँबाट होइन, काठमाडौँ महानगरपालिकाबाट निर्वाचित हुनुभयो उहाँ, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, होइन। अब यो आन्दोलनको लक्ष्य के हो भन्दा आउने आगामी स्थानीय निर्वाचन, यहाँ हेरेर राख्नुहोस्, अब अर्को वर्ष स्थानीय निर्वाचन हुँदैछ, स्थानीय निर्वाचन भएको 5 वर्ष पुग्दैछ। त्यो स्थानीय निर्वाचनमा होइन, अब विगतको स्थानीय निर्वाचनले केही दुई काठमाडौँ महानगरपालिका, धरान र धनगढी उपमहानगरपालिकामा मात्रै उपमहानगरपालिकाका मेयरलाई निर्वाचित गराएर एउटा स्वतन्त्र व्यक्ति पनि निर्वाचन हुन सक्छ भन्ने परीक्षण गरियो, होइन। स्वतन्त्र त किनभने अमेरिकन युथ काउन्सिलको एउटा कभरिङबाट सुरु गरियो। र अबको यो आन्दोलन आगामी स्थानीय निर्वाचनको तयारी हो। त्यो आगामी स्थानीय निर्वाचनमा प्रत्येक वडा वडाबाट र प्रत्येक गाउँ गाउँबाट काङ्ग्रेस, एमाले र माओवादीलाई लखेटौँ अभियान अन्तर्गत यो आएको छ। तर यहाँ खतरनाक कहाँ छ भन्दा होइन, काङ्ग्रेस, एमाले र माओवादी ठिक ठिक होइनन्, तर खराब मध्येको कम खराब विकल्प, खराब भन्दा अझ खराब विकल्प होइन यहाँनिर छ। त्यसकारण अहिलेका युवाहरूले स्पष्ट रूपमा अहिलेका भ्रष्ट शासकहरूको विरोध गर्दा गर्दै अहिलेका तानाशाही शासकहरूको विरोध गर्दा गर्दै उनीहरूले के कुरा बुझ्न जरुरी छ भने उनीहरूलाई राष्ट्रिय एजेन्डा पक्राउन जरुरी छ, त्यो नेपाल एकीकरणको लिगेसीको जगबाट। अन्यथा हिजो विगतमा तपाईँको के हो भन्दाखेरि युक्रेनमा जेलेन्स्कीलाई पनि यसरी नै ल्याइएको थियो। यो ठ्याक्कै मोडालिटी त्यो छ है, युक्रेनमा जेलेन्स्कीलाई यसरी नै ल्याइएको थियो। मैले यो युवाको आजदेखिको आन्दोलनको विरोध गरेको होइन, होइन, यी शासकहरूलाई फ्याँक्ने कुरामा, काङ्ग्रेस, एमाले र माओवादीलाई विघटन गराउने कुरामा युवाहरूको आन्दोलन जायज छ, तर आन्दोलन एजेन्डा सहितको आन्दोलनको आवश्यकता छ त्यहाँनिर। अब यो आन्दोलन एउटा त गत आउने स्थानीय निर्वाचनमा गाउँ गाउँबाट सफायाको लागि जानेछ, किनभने यो सामाजिक सञ्जाल बन्दको प्रभाव अत्यन्तै तल ग्रासरुटसम्म, होइन, अत्यन्तै तल ग्रासरुटसम्म परेको छ, होइन। र यो युवालाई त्यो ग्रासरुटसँग जोड्न खोजिएको छ, एजेन्डाविहीन रूपमा जोड्न खोजेको, फेरि एजेन्डासहित जोड्न खोजिएको होइन। एजेन्डासहित जोड्न खोजेको भए हाम्रो आपत्ति थिएन, किनभने एजेन्डाविहीन भइसकेपछि विदेशी शक्ति केन्द्रलाई प्रयोग गर्न सजिलो हुन्छ, त्यहाँनिर समस्या होइन। उनीहरूले एजेन्डाविहीन रूपमा अहिलेका पार्टीको विकल्पमा उनीहरूले खोजिरहेका छन्, किनभने एजेन्डासहित सेफ ल्यान्डिङ गर्दा त विदेशी खेल्न पाउँदैन, त्यसकारण उनीहरूले एजेन्डाविहीन रूपमा यसलाई कसरी लैजाने, यो स्वरूपबाट अगाडि आएको छ।
भन्ने कुरा वालेन शाहको यो आन्दोलनप्रतिको समर्थनले पनि स्पष्ट रूपमा प्रमाणित गर्दछ। हुन त बेला बेलामा बालेनजीले राष्ट्रियताको कुरा गर्ने गर्नुहुन्छ। अब सतहमा यस्तो राष्ट्रियताको कुरा विगतमा माओवादी हिंसा चलाउनेहरूले पनि गर्थे, तर माओवादी हिंसा रको हेडक्वार्टरबाट चलेको थियो, बुझ्नुहोस्। र अहिले अर्को खतरनाक राज संस्थाको एजेन्डा उठिसकेपछि खुल्ला रूपमा जो इन्डियन एजेन्ट आरपी सिंहहरू मैदानमा उत्रिएका छन्, हैन, खुल्ला रूपमा उनीहरू राजतन्त्रको ब्यानरमा जो उत्रिएका छन्, उनीहरूको पनि उद्देश्य के हो भन्दा त्यो एजेन्डा ठ्याक्क कब्जा गर्नका निमित्त चाहिँ उत्रिएका हुन्। यो बुझिराख्नु, इन्डियन एजेन्टहरू यो उत्रनुको कारण के हो भन्दा त्यो एजेन्डा सहित अगाडि नजाओस्, नेपाल एकीकरणको लिगेसी पक्रेर नजाओस्, राजतन्त्रको एजेन्डा जस्तो हिन्दुत्वको एजेन्डाले नेपाल एकीकरणको लिगेसी नपक्रोस् भन्नका निमित्त प्रतिबिम्बित रूपमा यहाँ राजावादी आवरणमा आरपी सिंहहरू उभिएका छन्, इन्डियन एजेन्टहरू उभिएका छन्। र उनीहरू कहाँनिर उभिन खोजेका छन् भन्दा यस एन्टी इस्लामिक एजेन्डाभित्र यहाँको हिन्दुत्वलाई आरएसएसभित्र कैद गर्न खोजेका छन्, नेपाल एकीकरणको लिगेसीको उसमा कैद गर्न खोजेको होइन। यो एकदम आम नेपालीहरूले बुझ्न जरुरी छ है। त्यसै गरी अहिलेका आजदेखि प्रारम्भ भएको यो आन्दोलनलाई पनि उनीहरूले त्यसरी नै एजेन्डा विहित रूपमा कैद गरेर अहिलेका शासकको विरुद्ध उठेको जनताको आक्रोशलाई, हैन, यो आक्रोश व्यवस्था विरुद्ध नजाओस् भन्नका निमित्त यस किसिमको मुभमेन्ट चलाइएको छ है। यो एकदम बुझ्नु होला, यो आक्रोश व्यवस्था विरुद्ध नजाओस् भन्नका निमित्त यो मुभमेन्ट चलाइएको छ। र जो व्यवस्था होइन अवस्था परिवर्तन भन्छ नि, त्यो खतरनाक तपाईँको चाहिँ नारा हो। त्यो ठ्याक्कै जेलेन्स्की, यो व्यवस्था होइन अवस्था परिवर्तन भनेको ठ्याक्कै जेलेन्स्कीहरू उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ नारा हो। यो नयाँ युवाहरूले बुझ्न जरुरी छ, हैन। त्यसकारण नयाँ युवाहरूले यो व्यवस्था कसरी 18 महिना नाकाबन्दी लगाएर 46 सालमा ल्याइयो त्यो इतिहास पढ्न जरुरी छ। र 12 मुद्दे सम्झौता मार्फत भारतीय गुप्तचर संस्था रको हेडक्वार्टरमा सम्झौता गराएर 62-63 को मुभमेन्ट कसरी ल्याइयो, नयाँ युवाहरूले त्यो नबुझिकन एजेन्डा विहीन रूपमा अगाडि जानु भनेको फेरि अर्को घातक प्रयोग हुनु हो विदेशीहरूको आडमा। त्यसले अब वालेन साह आजको आन्दोलनमा उपस्थित भए पनि नभए पनि, भौतिक रूपमा उहाँको उपस्थिति नरहे पनि यो आन्दोलनको अपनत्व उहाँले जो समर्थन गरेर जुन किसिमले धारणा अगाडि सार्नुभयो, यो अपनत्व उहाँले लिनुपर्छ। उहाँ यसको अपनत्व लिने कुराबाट उहाँ बाहिर रहन सक्नुहुन्न। त्यसकारण आजदेखिको आन्दोलनको एउटा पार्ट यो हो। यो आम नेपाली र नयाँ युवाहरूले बुझ्न जरुरी छ। अब यति बेला तपाईँको किन भन्दा यो व्यवस्था होइन अवस्था परिवर्तन अथवा पुराना खराब र नयाँ भनेर फेरि जो आएको छ, यो किन आएको छ भन्ने कुरामा ग्लोबल पोलिटिक्स चेन्ज भयो। हुन त हामीलाई पहिलो गाँसमा ढुङ्गा लायो भारत चीन एकताको, किन लिम्पियाधुरा लिपुलेख र कालापानी, यस विषयमा मैले धेरै भिडियोहरू बनाएको हुनाले यहाँ प्रवेश गरिनँ। विशेष त आइआरसी, इन्डिया, रसिया र चाइना, हैन, यो एससिओको बैठकपछि एक ठाउँमा आउने वातावरण बन्यो। विशेष त ट्रम्पले ट्यारिफ बढाइसकेपछि तथापि इन्डियाको दोहोरो चरित्र छ, त्यो एउटा पार्टमा रह्यो। यो अवस्थामा हैन जो नेपालमा कोत पर्व पछिको यो अहिलेको मात्रै होइन, यो नयाँ युवाले बुझ्न जरुरी छ है। अहिलेका यो आजदेखि आन्दोलनमा प्रारम्भ गरेका यो अहिलेदेखिको होइन, यसको जग विक्रम सम्वत 1903 को कोत पर्व हो हैन। आफ्ना मामा माथवर सिंह थापाको हत्या गरेर ब्रिटिस आडमा जब जङ्गबहादुर राणाले सत्ता लिए 1903 को कोतपूर्वमा, त्यो संरचनालाई कायम राखेर अहिलेको अवस्थामा नेपाललाई युक्रेन जस्तै बेस क्याम्प बनाउनका निमित्त जेलेन्स्की जस्तो नेतृत्वको खोजीमा युवाहरूको दुरुपयोग गर्ने प्रयत्न शक्ति केन्द्रले गरेको छ। त्यसकारण अहिलेको आन्दोलनमा लाग्ने युवाहरूले अवस्था होइन, व्यवस्था परिवर्तन र त्यो नेपाल एकीकरणको लिगेसी सहितको सेफ ल्यान्डिङ हो। त्योभन्दा बाहिर हामी गयौँ भने मुलुक युक्रेन बन्न सक्छ। त्यसकारण नयाँ युवाहरूले बुझ्नु, किनभने जेलेन्स्की पनि एकदम युवा थिए होइन, तपाईँहरू जस्तै युवा थिए आजदेखि जो आन्दोलनमा लाग्नु भएको छ। त्यहाँ पनि मैले यो नयाँ युवालाई भनेको, त्यहाँ पनि पुराना सबै खराब र नयाँ ठिक भनेर यसै गरी प्रचारात्मक रूपमा ल्याइयो होइन। जसरी यहाँका तपाईँको मिडियाहरूले विशेष त अमेरिकन युथ काउन्सिलसँग जोडिएकाहरूलाई बढाइ चढाइ गरेर व्याख्या गर्छन्, त्यस्तै युक्रेनका मिडियाहरूले पनि जेलेन्स्की जस्ता पात्रहरूलाई बढाइ चढाइ गरेर एकदम लोकप्रिय बनाएर ल्याए। र एउटा हास्य कलाकार, एउटा टेलिभिजनमा हास्य कलाकारको रूपमा आउनुभएका जेलेन्स्की अन्तत युक्रेनको राष्ट्रपतिसम्म पुग्ने अवस्था भयो। तपाईँहरू जस्ता युवालाई नै अगाडि सारेर, किनभने त्यहाँ पनि जेलेन्स्की युवाहरूको बिचमा अत्यन्तै लोकप्रिय थिए, यो बुझ्नु होला, अत्यन्त लोकप्रिय थिए जेलेन्स्की, उनी राष्ट्रपतिसम्म पुगे। जसरी यहाँ अमेरिकन युथ काउन्सिलसँग जोडिएका होइन, जसरी यहाँ अमेरिकन युथ काउन्सिलसँग जोडिएका र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएकाहरू, यसको जोइन्ट छ, यो एक्लै छैन, किनभने राष्ट्रिय स्वयंसेवक सङ्घको पनि ब्रिटिसले गठन गरिदिएको नसो पश्चिमासँग छ होइन। अब यहाँ पनि कोतपूर्व पछिको संरचना भनेको के भन्दा पश्चिमासँग चाहिँ एउटै हो, नसा त एउटै हो, ब्रिटिस इन्डियनहरूको र यहाँका राणा नेसनलिजम होइन, मैले राणा नेसनलिजम भनेको छ यो, त्यो एउटै हो जोइन्ट। त्यसले जसरी जेलेन्स्की जस्तो कठपुतलीलाई युक्रेनमा ल्याइयो, यस्तै युवाहरूको बिचमा लोकप्रिय बनाएर ल्याइयो, त्यस्तै यहाँ पनि त्यो एक्सर्साइज भइरहेको छ। र यो व्यवस्था होइन अवस्था परिवर्तन भन्ने र पुराना सबै खराब र नयाँ मात्र ठिक भन्ने यो नारा यसरी क्वाइन भएर आएको छ। यो एकदम युवा पुस्ताहरूले बुझ्न जरुरी छ, अहिलेको युवा पुस्ता, किनभने नयाँलाई भरपुर रूपमा राष्ट्रिय हितको पक्षमा उभ्याउनुपर्छ र उनीहरूलाई स्पेस दिनुपर्छ। तर राजनीतिमा नयाँ र पुरानो हुँदैन। किन हुँदैन भने मलेसियामा 92 वर्षका मोहम्मद महाथिरलाई राष्ट्रको आवश्यकता हेरेर ल्याइयो है। जस्तो अमेरिकालाई उदारवाद मान्नेहरूले होइन, उदारवादी लोकतन्त्रको व्याख्या गर्नेहरूले, लिबरल डेमोक्रेसीको व्याख्या गर्नेहरूले प्रजातन्त्रको एउटा स्तम्भको रूपमा अमेरिकालाई मान्छन्, अर्थात् बेलायतलाई मान्छन्। तर अमेरिकामा पनि 78-79 वर्षका डोनाल्ड ट्रम्पलाई राष्ट्रको आवश्यकता अनुसार ल्याइयो। जे बाइडेनको योभन्दा अगाडिको उमेर पनि थियो। त्यसकारण प्रश्न युवा र बुढाको होइन, तथापि त्यहाँको अहिलेको विदेश मन्त्री 52-53 वर्षको युवा हुनुहुन्छ होइन। त्यसैले यो जो पुरानाभरि सबै खराब र नयाँ सबै ठिक भन्ने यो आएको छ नि, यो व्यवस्था होइन अवस्था परिवर्तन भन्ने आएको छ नि, यो एकदमै खतरनाक छ। यो नयाँ युवाहरूले बुझ्न जरुरी छ होइन, यो अहिलेका युवाहरूले बुझ्न जरुरी छ। यो जेलेन्स्की मोडालिटीमा युवाहरूलाई दुरुपयोग गर्ने, मैले भने यो एकदम अब 28 वर्ष, अब अहिलेका 28 वर्षभन्दा तलको आन्दोलनका भनेपछि करिब करिब युवाहरू 56 सालमा जन्मिएका युवाहरू होइन, 56 सालभन्दा पछाडिका युवाहरू तपाईँहरू आजको आन्दोलनमा आउँदै हुनुहुन्छ होइन। तपाईँहरू जन्मनुभन्दा 2 वर्षपछि नेपालमा दरबार हत्याकाण्ड भएको छ, दुईटा सैन्य गणभित्र। तपाईँहरू जन्मनुभन्दा करिब 6 वर्ष अगाडि तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको हत्या गरिएको छ। ती दुवै हत्या भू राजनीतिक दृष्टिकोणबाट नेपाललाई अमेरिकी सैन्य बेस क्याम्प बनाउन बाधक बनेको हुनाले गराइएका हत्याकाण्ड थिए। तर अब अहिले आज जो उत्रँदै हुनुहुन्छ, आजदेखि सडकमा उत्रने जो 28 वर्षभन्दा तलका युवाहरू, तपाईँहरूको निमित्त त्यो इतिहास हो। जस्तो हाम्रो निमित्त 1903 को राणाकाल कोत पर्व इतिहास हो, भण्डारखाल पर्व इतिहास हो, होइन? जस्तो हाम्रो लागि अरू विविध त्यसभन्दा पहिलाका घटनाहरू जस्तो इतिहास हुन्, तपाईँहरूको लागि 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि के हो भन्दाखेरि इतिहास हो। किन जम्मा 2 वर्षको हुनुहुन्छ, 56 सालमा जन्मेको 28 वर्षको युवा भनेको त कति हुन्छ र, 2 वर्षको नै हुन्छ। 2 वर्षको युवाले त चाहिँ 2 वर्षको बच्चाले के बुझिया हुन्छ। यो मैले तपाईँहरूलाई यो इतिहास बताएको किन भन्दाखेरि तपाईँहरू दुरुपयोग नहुनुहोस् भनेर, होइन? तपाईँहरू दुरुपयोग नहुनुहोस् र त्यो युवाहरूको मानस पटलभित्र तपाईँहरूलाई दुरुपयोग गर्ने प्रयत्न उनीहरूले गर्न सक्छन् त्यो जेलेन्स्की उत्पादनको लागि। त्यसैले युवा भन्दैमा हुँदैन। जस्तो जेलेन्स्की आउँदा के भयो, एउटा उटपट्याङ कमेडियन होइन राष्ट्रको नेतृत्वमा आउँदा आज युक्रेनले 20% भूमि त उसले गुमाउनु नै भयो। अब त्यो कसैले पनि रोकेर रोकिँदैन। यदि युद्ध अझै लम्ब्याउने जाने हो भने सिङ्गो युक्रेन गुमाउने अवस्थामा पुग्छ। त्यसकारण तपाईँहरू जस्ता युवालाई दुरुपयोग गरेर ल्याइएको पात्र मार्फत आज तपाईँहरू जस्तै युवाहरू जेलेन्स्कीप्रति आकर्षण भएका थिए, होइन? अब उनी एउटा हास्य कलाकार थिए, होइन? जस्तो काठमाडौँ महानगरपालिकाका मेयर, एउटा इन्जिनियर, एउटा ऱ्याप गीत त्यो मार्फत आउनुभयो, त्यसरी नै आएका थिए त्यहाँ जेलेन्स्की पनि। जस्तो रवि लामिछाने एउटा टेलिभिजनमा एउटा कार्यक्रम चलाउँदा चलाउँदै आउनुभयो, होइन? त्यसै गरी त्यहाँ पनि एउटा टेलिभिजनमा हास्य व्यङ्ग्य कार्यक्रम चलाउँदा चलाउँदै जेलेन्स्की आए। अन्तत त्यो कच्चा युवाले, होइन, त्यो कच्चा युवालाई विदेशी शक्तिले प्रयोग गरे, प्रयोग गर्न सजिलो हो। र अन्तत उनले जसले जेलेन्स्की खडा गरेको थियो त्यो जर्ज सोरोसका मिडियाहरू, ओमिदियारका मिडियाहरू जसले युवाको नारामा जेलेन्स्की खडा गरेका थिए, उनीहरूले अन्तत जेलेन्स्कीलाई जसले केन्द्रमा ल्याएका थिए त्यो शक्ति केन्द्रले जे जे भन्यो त्यही त्यही गर्न थाले, होइन? परिणामत उनी अमेरिकी सैन्य सङ्गठन नाटोमा सहभागी हुने निर्णय गर्दा आज युक्रेनको अवस्था तहसनहस हुने अवस्थामा पुग्यो। आज करिब युक्रेनका 1 करोडदेखि 1.5 करोड जनता विस्थापित छन्, युरोपियन देशहरूमा शरणार्थीको रूपमा बसेका छन्। करिब त्यहाँका लाखौँ सैनिकको मृत्यु भइसकेको छ। देश युद्धको भुमरीमा छ र 20% भूमि त अब युक्रेनले गुमाउनै पर्ने अवस्था छ। अझ योभन्दा बढी युद्ध लम्बियो भने सिङ्गो युक्रेन अब नरहने अवस्था छ। त्यसकारण तपाईँहरू जस्ता, यो मैले 28 वर्ष मुनिका युवाहरूलाई भन्छ, तपाईँहरू जस्ता युवाहरूलाई दुरुपयोग गरेर यो दिशातर्फ धकेल्ने प्रयत्न पनि त्यत्तिकै भइरहेको छ। त्यसले तपाईँहरूको आन्दोलन एजेन्डामा केन्द्रित हुन जरुरी छ। त्यो एजेन्डा के हो? आजको नेपाल, मौजुदा नेपाल कहाँबाट आयो? त्यो इतिहासबाट जानुपर्छ। तपाईँहरू एजेन्डामा जाँदाखेरि आजको मौजुदा नेपाल यो पृथ्वीनारायण शाहले पुनर्एकीकरण गर्नुभन्दा पहिला जो 2224 राज्यहरू थिए त्योभन्दा पहिला खस साम्राज्य थियो, लिच्छवी तपाईँको के भन्दा राज्य थियो जसलाई स्वर्णकाल भनिन्छ। र त्यसपछिका शासकहरूले शासन व्यवस्था दिन नसक्दा 2224 राज्यहरू भए। जति बेला दक्षिणमा ब्रिटिसले शासन गरेको थियो, बेलायतले शासन गरेको थियो, उत्तरमा तपाईँ हेर्नुहुन्छ भने करिब 109 वर्ष त अफिम युद्ध थियो, हैन, चीन पनि तहसनहस थियो। त्यो समयमा हैन पृथ्वीनारायण शाहले भाषा खस खस शासकहरूले जसरी एउटा एकीकृत राष्ट्र राखेका थिए, सांस्कृतिक रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा, त्यसैले त्यो सांस्कृतिक, भाषिक, धार्मिक समन्वयात्मक आध्यात्मिक दृष्टिकोण हैन, त्यसबाट उहाँले त्यसको जगमा एकीकरण गरेर रहेको यो मौजुदा नेपाल हो। त्यो कीर्ति सुगौली सन्धिमा हामीले करिब एक तिहाई भूमि गुमाएका छौँ, हैन, त्यो सहितको नेपाल एकीकरण त्यसरी भएको। त्यसकारण त्यो एकीकरणको लिगेसी, त्यो एकीकरणको एजेन्डा, त्यो एकीकरणको जगका आधारमा, हैन, त्यो एकीकरणको जगका आधारमा र जस्तो तपाईँ युवाहरूको आन्दोलन सफल भयो ल, यो व्यवस्था तपाईँहरूले चाहिँ फाल्नुभयो। अहिले एकछिनलाई भनौँ 1-1.5 लाख 2 लाख युवाहरू चाहिँ तपाईँहरू काठमाडौँमा उत्रनुभयो। ल भोलि शेख हसिना वाजेद जस्तो यहाँका शासकहरूको विस्थापित हुने अवस्था भयो, त्यो अवस्थामा अहिलेको भन्दा खराब चाहिँ तपाईँहरूको आन्दोलनको कारण चाहिँ उपस्थित नहोस्, त्यो सबभन्दा खतरनाक हुन्छ। त्यो खराब उपस्थित नहुने के हो भन्दा एजेन्डाले, त्यो एजेन्डा के हो भन्दा नेपाल एकीकरणको जगको पृथ्वी पथ र एकीकरणको लिगेसीको व्यवस्थापन सहितको राज्य व्यवस्था हो र त्यसमा युवाहरूको देश निर्माण गर्ने उत्कट अभिलाषाको सम्बोधन सहितको राज्य व्यवस्था हो। त्यसले यो आन्दोलनबाट गाउँ गाउँमा जेलेन्स्कीहरूको उदय नहोस्, हैन, त्यो राष्ट्रको निमित्त खतरनाक हुन्छ। अहिले यो तपाईँहरूलाई भर्खरको युवा हुनुहुन्छ, हिजो प्रचण्डहरूले यो देशमा भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर पनि तपाईँहरू जस्ता युवालाई नै दुरुपयोग गरे। 46 सालमा यहाँ बहुदल आएपछि कायापलट हुन्छ, सिङ्गापुर बनाउँछौँ, उनीहरूले नेपाल बनाउँछौँ भनेन, सिङ्गापुर भने, होइन, सिङ्गापुर को उनीहरूले चाहिँ उदाहरण दिए। आज 36 वर्षमा उनीहरूले सिङ्गापुर बनाए कि झिङ्गापुर बनाए तपाईँहरूले देखिराख्नु भएको छ। आज सिङ्गापुर होइन, आज देशलाई झिङ्गापुर बनाएका छन् उनीहरूले, होइन। जस्तो यहाँ गणतन्त्र आएपछि देश भनेको कायापलट हुन्छ भनेर भने, आज गणतन्त्र आएपछि जन्मिएका तपाईँ युवाहरू यो आन्दोलनमा हुनुहुन्छ र 64 सालमा जन्मेको युवा यति बेला 18 वर्ष हुनुभएको छ, 18-19 वर्ष हुनुभएको छ। तपाईँहरू यो आन्दोलनमा उभिनु भएको छ यी शासकका विरुद्ध, होइन, यी शासकका विरुद्ध जसले परिवर्तन ल्याए भन्छ, होइन, त्यसले परिवर्तन मात्र सबै कुरा होइन। परिवर्तन त जेलेन्स्कीले पनि ल्याएका थिए नि त युक्रेनमा, आज युक्रेन किन सङ्कटमा पर्यो? परिवर्तन त अफगानिस्तानमा जाहिर शाहलाई फालेर गणतन्त्र ल्याएका थिए नि त, किन त्यो देश आज गृहयुद्धमा पर्यो, होइन? परिवर्तन त तपाईँको लेन्डोप दोर्जेले के भन्दा त्यहाँको राजा चोग्याललाई फालेर पनि ल्याएको थियो नि त, आज किन त्यो देश रहेन, होइन? परिवर्तन त काश्मीरको राजा फ्याँकेर, होइन, काश्मीरलाई हिन्दुस्तान र पाकिस्तानमा विभाजन गरियो, आज काश्मीर आतङ्ककारीहरूको केन्द्र किन बन्यो? परिवर्तन त त्यहाँ पनि आएको थियो नि त, होइन? त्यसकारण परिवर्तन मात्रै सबै कुरा होइन, परिवर्तन सँगसँगै राष्ट्र रक्षाको एजेन्डा जरुरी छ। त्यसकारण आजदेखि आन्दोलनरत युवाहरूले यो दिशामा ध्यान दिनुपर्छ र यो भ्रष्ट शासक विरुद्धको आन्दोलन ठिक हो, तर आन्दोलन एजेन्डासहित हुन जरुरी छ। धन्यवाद।